आजको मौसममा ल है गाइज, welcome back to. एकछिन एकछिन मार हान्यो अलि अलि यता जरामा।
यो ल यो चाहिँ मासु है, बनाएको है। आयो लोकल लोकल है। आयो आयो ल मासु पकाउनु पर्यो।
ल गाइज, अब हामीले कुखुरालाई चाहिँ ऱ्यापिङ गरेर माटो दलेर यहाँ आगो बाल्दैछ होइन। यो आगो बाल्छ अनि यो पाकेपछि चाहिँ अनि हामी खान्छौँ। हेर्दै गर्नु होला है। अब अन्तिम अन्तिम समयमा आइसक्यौँ। अब चाहिँ झ्यापा निकालेर झ्यापा हाम्रो केटाहरू बसेर यसलाई खान्छौँ, रमाइलो इन्जोय गर्छौँ। आज हाम्रो बिदा थियो, त्यही भएर यसो समुद्र छेउतिर यसो। अनि यता चाहिँ यो चाहिँ चिकन हो है, तिनवटा कुखुरा छ। यता हाम्रो बङ्गुर छ, यहाँनिर बङ्गुर छ। यो बङ्गुर चाहिँ सिलमा उनेर यसलाई चाहिँ आगोमाथि सेकुवा बनाएर खान्छौँ। आज हाम्रो दुईवटा आइटम छ। अनि केटाहरू यहाँ रमाइलो छ। अनि खाएर चाहिँ हामी फेरि एकछिन डान्स गरेर घरतिर जान्छौँ है। हेर्दै गर्नु होला है। ल हाम्रो केटाहरू चाहिँ आइसक्यो। हेलो, आजको सिनहरू चाहिँ दामी छ। केटाहरू यहाँ आउँदैछ। ओके, ल हाम्रो केटाहरू पछाडि आउँदैछ। तलबाट हो तर यसो घुम्दै आएको, यताबाट नै हो होइन झ्याप्पा। तर यहाँबाट लोकल कुखुरा चाहिँ खानुपर्ने थियो यार। 82% मात्रै भयो यार, चार्ज पनि सकिन्छ। आधा केजी एक केजी धेरैमा। ल गाइज यस्तै छ होइन। ऊ त्यहाँ ऊ लोकल कुखुरा ऊ यसलाई बनाएर खानुपर्ने यार। सोल्टी उहाँ पछाडि रहेछ यार।
बिस्तारै बिस्तारै बढ्दै।
कस्तो हुँदैछ?
ए यस्तो रमाइलो यार।
टोपी चाहिँ नखसाउने, नेपालको सानै जान्छ फेरि यार होइन।
त्यही त।
रमाइलो हुँदैछ नि
ए रमाइलो फर्स्ट आइरहेको छु होइन।
हो।
यसो नेपाली ढाका टोपी लाएर चट्ट लाएर।
ल दामी। अनि बङ्गुरको मासु खान्छ खान्न?
नै म बङ्गुर केही खान्न यसोले होइन, कुखुरा मात्रै, अरू केही चल्दैन मेरोमा।
कुखुरा? ल
दारू सारू केही छैन होइन।
केही चल्दैन होइन।
यस्तै ए भयो भइहाल्छ नि यो त।
यो खाने हो यो सोल्टी, खास यो हो क्या खाने भनेको यार। तपाईँ यार हिजो एउटा क्यान्सल गरेर यहाँ लिड उठाउनु पर्ने थियो यार।
होइन, यस्तो कन्डिसनै त्यस्तै छ नि फेरि।
पछि खाउँला होइन,
पछि नेक्स्ट टाइम
नेक्स्ट टाइम।
पुरा डाली लिएर आउने हो।
ल हाम्रो केटाहरू अगाडि अगाडि जाँदैछ, बाइक खतरा छ।
जानु पर्ला क्या सोल्टी,
यो ठाउँ चाहिँ झ्याप्प गाउँले पारा छ क्या, विदेश भए पनि होइन गाउँले पारा छ। आँपहरू फलिरहेको छ। झ्याप्प हाम्रो केटाहरू यस्तो फिल्डमा जाँदैछ, फिल्डमै पुरै
टक्क लाएर
झ्याप्प लगाएर।
काम त के नै छ र हान्नु।
हो ल पानी बढ्यो भने माछा मार्दैछ यिनीहरू।
यहाँसम्म आउनु रहेछ पानी।
यहाँ नि हामी पनि त्यहाँ गङ्गडा माछाहरू मारेर पोलेर खाँदा हुन्छ क्या।
त्यो छोसो हानेपछि भिडियो देखा हुन्छ है।
तर यहाँबाट पुल त्यहाँ त्यत्रो देखिरहेको छ भने धेरै टाढा हुन्छ है।
हो धेरै खतरा हुने। यो चाहिँ हो बिच पहाड आइल्यान्ड हो होइन। यहाँ यस्तो
केटाहरू अस्ति पेनाङ छुटिहाल्यो।
यी मान्छेहरू यहीँ बस्छ सुत्छ,
सुमन कल कल गुवा पनि
ऊ चराहरू पनि कराउँछ। यहाँ यस्तो जग्गा छ होइन। लगायत यहाँ धेरै दामी ठाउँ छ यो चाहिँ, एकदम राम्रो। यहाँ मान्छेहरू ऊ माछा मार्दै ऊ कत्रो पऱ्यो यार।
मार्न पाइरहेछ त्यता।
अँ यार पऱ्यो यार।
परेछ त।
ऊ
ओइ माछा पऱ्यो केटा हो,
यिनीहरू यहीँ सुत्न आएर रहेछ हिजै। त्यो बामहरू रहेछ क्या,
थुप्रै पऱ्यो क्या, थुप्रै छ यहाँ माछा।
सानो रहेछ।
त्यो चुचे बाम परेर रहेछ
एउटा झऱ्यो।
छ। हिजै बसेको रहेछ क्या यिनीहरू। यहाँ बस्न पाइँदो रहेछ नि त सोल्टी होइन। अँ झ्याप्प यस्तो छ यहाँ, सब माछा मार्न आएको। पेनाङको सबभन्दा लामो पुल। ल यस्तो दामी दामी जग्गा। हाम्रो केटाहरू पछाडि आउँदैछ। ल है आऊ है आऊ केटा हो, आज रमाइलो छ होइन, पिकनिक हो आज। सेकुवा कुखुराको बङ्गुरको झ्याप लागेर। अनि यहाँ चाहिँ चाइनिजबाट नाम के के लेखेछ बुझ्नु नि अप्ठ्यारो। मान्छेहरू धेरै घुम्न आउँछ यहाँनिर। यहाँ यो समुद्र बिचमा दुईवटा पहाड छ, आइल्यान्ड छ, एउटा त्यो हो, एउटा चाहिँ हामी यहाँ छौँ। ऊ हाम्रो दिदी बहिनीहरू भाग्यो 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 भाग्यो। भिडियो बनाएको अहिले त झन् दामी बनाएर रहेछ त्यो त यार। यहाँ खेल्ने ठाउँ पनि बनाएर रहेछ। ल 1 2 3 4 5 6 7 8 9 10। ल यहाँ एउटा इन्ट्री गर्नलाई एउटा नियम रहेछ होइन, त्यो पनि पार गऱ्यौँ। यहाँ समुद्रको छाल छ। आज यतै नुहाइदिएँ होला जस्तो छ। ल झ्याप पारामा यस्तो छ है ठाउँ चाहिँ। ल झ्यापै झ्याप कुद्यो है केटा हो, कुद्यो कुद्यो। ल फेरि पनि केटाहरूलाई स्वागत गर्दै welcome गर्दै ल है केटा हो यसो आमा
आयो गोर्खाली केटाहरू।
गोर्खाली केटाहरू आयो है आयो है। ल ल ल है स्वागत छ है सबैजना। ल यसो ल है दामी दामी दामी। अब हाम्रो डेस्टिनेसनमा अझै पुग्न बाँकी छ, जाँदैछौँ, हेर्दै गर्नु होला। आज हामी सेकुवा कुखुरालाई कसरी मारेर पोलेर खान्छौँ होइन।
कता हो बस्ने?
आज विशेष कुख्रालाई चाहिँ हामीले यो एल्मुनियम पेपरमा चाहिँ हामीले एल्मुनियम पेपर ल्याइन के हो सोल्टी? एल्मुनियम पेपर खोइ, अर्को पेपर
मलाई त दिनु भएको छैन।
त्यहाँ गाडीमा राखेको थिएँ यार।
के को पेपर?
एल्मुनियम पेपर हो,
मलाई यादै भएन त्यो
झोलामा ह? ए झोलामा ह? है
त हामीलाई त थाहै थिएन नि यार। हामी यो कुखुरा पोल्ने कता हो? कुखुराको यहाँ 1 किलो घटिसक्यो होला यार।
हिजोदेखि राखेको है
अनि बिचरा यार, मलाई हिजो फोन गरेको, मैले ट्याक्की काटेर भ्याइदिन्थेँ केटाहरू यार।
त्यहाँ ब्यागमा रहेछ यार।
मलाई थाहै भएन, मैले त काट्यो भनेको।
धन्न होइन, एल्मुनियम पेपरमा चाहिँ आज पोलेर खाने हो होइन। एल्मुनियम पेपर भएन भने आजको सपना पुरै अधुरो, झन्डै झन्डै अधुरो होइन।
हामी।
त्यसैले आज सायद ब्यागमा छ, हेर्दै गर्नु होला। हामी एल्मुनियम पेपरमा कुखुरालाई ऱ्यापिङ गरेर त्यसमा मरमसला हालेर खाने प्लान बनाएर आएको छौँ।
सिग्नेचर मिली हो।
थकैलाई के हो केटा हो, जाउँ जाउँ जाउँ, यात्रा अझै अधुरो छ, पुरा गर्नुपर्छ। ल गाइस, यस ठाउँबाट चाहिँ एकदमै दामी नजारा देख्छ। समुद्रको छाल छर्लङ छर्लङ बगिराखेको छ। यहाँ एउटा यो मन्दिर जस्तो देखिरहेछ, मन्दिर होइन यो कुवा हो। यहाँनिर कुवा खनेर चाहिँ यहाँको पानी चाहिँ युज गर्न मिल्छ। यो समुद्रको पानी चाहिँ खान मिल्दैन। अनि म यता छु, मेरो साथमा मेरो केटाहरू साथीहरू आउँदैछ अनि हामी चाहिँ हाम्रो यात्रामा जाँदैछौँ। सो आएको जस्तो गराउन म पनि झ्याप होइन। हामी चाहिँ अब यता समुद्र छ अनि यता पहाड जङ्गल छ, बिच समुद्रको भागमा होइन हामी जाँदैछौँ अगाडि हाम्रो गन्तव्यमा।
ओइ केटा हो लाइफ।
आऊ है आऊ केटा हो, ल आऊ है आऊ केटा हो, झ्याप लागेर ल।
गनाएन सोध्ने।
अब बास्ना आइरहेको सोल्टी यार।
नेपाल
ल आमामा गोरा रहेछ यार। यो गोरालाई चाहिँ होइन नेपालमा भएको चाहिँ पुरा तारेर सेकुवा गरेर खान्थ्यो होला मान्छेहरूले, तर हामी चाहिँ नखाने
नेपालमा भयो काम लाग्छ सधैँ थाहा होइन।
हो।